गुड मर्निङ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। I hope आजको सुन्दर दिन देख्न सक्नुहुन्छ। म चाहिँ कहाँदेखि सुरुवात गरिरहेको छु भन्ने कुरा, म चाहिँ बाइपाचरको पाना बगर भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ छ साथीहरू, चौरै चौर छ, देख्न सक्नुहुन्छ। लाएर यस्तो ठाउँबाट चाहिँ भिडियोको सुरुवात भएको छ। अनि के भनौँ साथीहरू, हिजो चाहिँ खानासाना खाएर सुत्ने बेलामा भिडियो इन गर्न नि पाइएन साथीहरू, भिडियो लामो हुन्छ, त्यो कारणले गर्दा मैले कट गरेर फेरि पनि पूर्ण तपाईँहरूको माझमा भिडियो लिएर आएको छु। अनि रातभरि यस्तो पानी पऱ्यो कि, अनि म चाहिँ आज रातभरि सुतेकै होइन क्या साथीहरू, यति मच्छेट लाएर अनि त्यसमाथि गर्मी भएर ओ my God बसी नसक्नु भएको थियो कि, बसी नसक्नु भएको थियो, बुझ्नु भएन। अनि त्यस पछाडि मेरो आँखाले केही स्वर पनि पाएन, मेरो आँखाले राम्रोसँग देखेको पनि छैन। उहाँ एकजना हिँडिराखेको जस्तो चाहिँ मैले देखिरहेको छु यहाँ। अनि आमा हुनुहुन्छ होला सायद। रातभरि यस्तो पानी पऱ्यो, अहिले मौसम चाहिँ यस्तो मजाले खुल्ला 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 गरिरहेको छ साथीहरू होइन। अनि यहाँ विनयले चाहिँ एक्सर्साइज गर्छु भनेर आएको थियो, तर गरेन साथीहरू। त्यही हो, म त आज रातभरि राम्रोसँग सुत्न नि पाएन साथीहरू। हेर्नु न यहाँ बाल झरेर यस्तो भइरहेको कि मरेको छु नि भए हो। अनि साथीहरू आजको दिनको सुरुवात चाहिँ यस्तो मजाले भएको छ।
के भनौँ साथी,
अनि यस्तो छ है मौसमको हालत चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ यस्तो छ है मौसमको हालत यस्तो छ। रातभरि पानी पर्यो। अनि त्यस पछाडि चाहिँ म एक निन्द्रा पनि सुतेको छैन कि, एक निन्द्रा पनि झुपुक्क परेको छैन कि साथीहरू, बुझ्नु भएन। अनि एक निन्द्रा नसुत्दाखेरि कस्तो हुन्छ बिहान उठ्दाखेरि जिउ। अनि बाले चाहिँ पानी तताउनु भएछ, एक गिलास तातो पानी खाएर पनि म चाहिँ एकछिन जिउ तनक तनक पार्छु भनेर यहाँ चौरमा आएको कि एउटा फुटेको जाँगर लागेन कि मलाई भनेको, बुझ्नु भएन कुरो। अनि त्यस पछाडि रातभरि पानी पऱ्यो, पछाडि खोला पर्दैन त। अनि यहाँ खोला देख्न सक्नुहुन्छ, म्याग्दी खोला हो कि। अनि यो चाहिँ खोला चाहिँ ठिकै हो, खासै बढेको भन्न सकिन्न यसलाई, बढेको खोला यो यसरी बढेर आउँछ। यहाँ यस्तो पोक्चर परेको छ, यहाँबाट म भुक्लुकै खसेँ भने त सकिएन कुरो, त्यही भएर म त्यहाँ धेरै उता जान्न। अब मैले हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउँछु है साथीहरू। यस्तो बेजा भयो, काली भयो कि म त, किन हो काली भइसु, एउटा सेती हुने प्रोडक्ट देखाउनु पर्यो। देख्नुहुन्छ यहाँ म्याग्दी खोला यसरी आएको छ, सरर बगेर यता मुखबाट बेनीतिर गएको छ कि है। विनयले चाहिँ यस्तो गरेर गर्दैछ कि म्याग्दी खोलालाई नमस्कार गरेको। ए मौसम त डेन्जर खुलेछ नि होइन, तर यो खुल्दैछ कि अझै पनि। यहाँको चौर देख्नु भएन, आज यो चौरमा म टिकटक बनाउँछु। यस्तो गरेर बादल हेर्नु त, यहाँ बादल यस्तो गरेर पऱ्यो। यो मौसम खुल्छ कि आज। अनि यता पनि यस्तो गरिराख है दिनले चाहिँ। अनि म चाहिँ यहाँ छु कि। अनि चौर चाहिँ यस्तो मजाको छ कि साथीहरू। अनि यताको चौर नि त्यस्तै छ, अनि यताको चौर नि त्यस्तै छ, अनि मौसम नि त्यस्तै छ। अनि रातभरिको पानी, अनि फेरि ढोका खुल्लै राखेर सुतेको, अनि घाँटी नि चपक्कै बस्यो। एक त निन्द्रा लागेन, अर्को घाँटी बस्यो, अर्को मच्छरले टोकेर हैरान पार्यो। अनि बिहान बिहानै टाउको दुख्यो मलाई साथीहरू, बुझ्नु भएन, म सुत्न नपाएर टाउको दुखेको कि। अनि यहाँ अलिअलि एक्सर्साइज गर्नु पऱ्यो भनेर आएको, तर एउटा जाँगर लागेन, मोरै जाँगर लागेन। अनि यहाँ यस्तो राम्रो ठाउँ देखेर तपाईँहरूलाई देखाइहाल्छु भनेर भिडियो बनाउने जाँगर चाहिँ चल्यो कि, तर एक्सर्साइज गर्ने जाँगर लागेन साथीहरू। खोला बढेछ कि भनेर आएको, खोला चाहिँ खासै बढेर रहेछ, ठिकै रहेछ। त्यही हो। अब हिजो चाहिँ हामी अब यहाँ बाइचर आएको भन्ने कुरा तपाईँहरूलाई थाहै छ। अहिले यहीँ तल रहेछ भनेको होइन, घाँस काट्न जान नपाएर रोयो कि होइन दिया, हो कि होइन दिया?
मैले भने त्यो त एउटा ट्र्याक्टर यहीँ छ पक्कै भनेर के अरू यही नै उले मान्छे मैले त खबर गाउँले ट्र्याक्टर हो भनेको थिएँ नि त। अनि त्यो ट्र्याक्टर फसेको होइन छोरे, एकचोटि लडेर नि फेरि अर्कोचोटि धान बसेको हो यो। तिमी बसेर
हामी चाहिँ घाँस काट्न जान लागेको, घाँस काट्न प्रतिभा त भैया भइछ टाउकोमा सल बाँधेर। हेलो गाइज, म चाहिँ घाँस काट्न आएको छु अब। अनि उता प्रतिभाले काट्दैछ, ऊ उहाँ देखाइदिएको, उता प्रतिभाले काट्दैछ। अनि यहाँ यो हेर्ने हो फेरि, यो हेर्ने हो फेरि। अनि यहाँ मैले त्यस्तो अब यो सबै घाँस चाहिँ मैले काट्ने, मैले यहाँ फेरि ऊ हुनसक्छ कि साथीहरू, झिमरी टोक्यो भने फेरि हुन्न, बुझ्नु भएन कुरो।
ओके।
यहाँ घाँस काट्दैछु कि देख्न सक्नुहुन्छ। यसलाई अरूलाई एकछिन यता राख्छु, अहिले फेरि यहाँ हल्लाउनु पर्छ। अब कति वर्ष भयो घाँस काट्न छोडेको त, हात काट्ने घाँस काट्ने थाहा छैन फेरि।
हात नकाट्नु है मम्मी।
कति भयो कति भयो क्या घाँस काट्न छोडेको त भाइ, अब बिर्सेछु क्या, बिर्सिन हुन्न है साथीहरू, बेला बेलामा घर यस्तै काम पनि गर्नुपर्छ ल।
बुझ्नु भएन?
प्रतिभा दिदीले झमझम काट्न।
मैले नि काटेको छु नै।
यो ठाउँमा चाहिँ एकछिन त्यत्रो काट्नु भयो त।
उखाल्छु है, आँसीले उखालेको कि मैले उखालेको? आइ आइ आइ, आँसी तान्न सक्नु पर्ने छैन यार, म त के भएको यस्तो।
म काटौँ त।
ए देख्नु भएन साथीहरू, यस्तो गरेर मैले काट्छु, यसरी काटिराखु, यस्तो गर्नुपर्छ नि साथीहरू। मेरो भिडियो गराउने चाहिँ उहाँ हो है साथीहरू, यस्तो सबै भिडियो बनाउने। अनि मेरो चाहिँ यहाँ सानो हात काट्यो यस्तो गरेर, यसले हो कि हात काटेको, फेरि यसले सरक्क पार्छ क्या, यसले सिरिक्क पार्छ। त्यही हो, हामी चाहिँ काट्दा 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 थकाइ ला साथीहरू, कति वर्षपछि काटेको त्यही भएर थकाइ ला। यी भोटे फेरि बटु ओ बटु बटु बटु, तिमी त पछि पछि हिँड्छौ है, तिमी त पछि पछि हिँड्छौ है, तिमी त पछि पछि हिँड्छौ है। गाइस बल्ल बल्ल घाँस काटेर सकियो कि। अनि नङ पनि हेर्नु न, यहाँ घाँस काट्यो भने त नङभित्र नि यस्तो गरेर माटो पस्छ कि। अनि यो कस्तो अल्छी गरेको कि क्या अहिले त।
जान म अस्तिको ढ्याङ्ग्रो नै।
अनि मैले चाहिँ उहाँबाट यत्रो काट्ने बेलासम्म यसले यति काट्ने नकाट्ने नकाट्ने, हेर्नु त कति काली भइयो गाइस, भिज्यो कि यहाँ पछाडि पनि यस्तो भिजिरहेको के। घाम भयो, अब हामी चाहिँ घर जान्छौँ। अब यति गोठमा लगेर राख्छौँ, अनि त्यस पछाडि हामी चाहिँ घर जान्छौँ। घर गएर त्यस पछाडि एकछिन बस्छौँ, एकछिन बसेर खाना खान्छौँ। त्यस पछाडि मैले चाहिँ नुहाउन पर्ला साथीहरू, के गर्ने हो, लास्टै घाम भयो। अहिले डोको लिएर घाँस हाल्दैछ, घाँस भर्दैछ, काटेर चाहिँ सकियो, अब ओसार्ने मात्रै हो। अर्कीले ओसार्दै थिए, कहाँ पुगी। यस्तो नेचुरल भ्यूमा बस्नुको मजा बेग्लै छ नि साथीहरू, होइन र? के के हो कुरो? ऊ I I ऊ I I I
ठाडो परे मुढालाई डोको बोकाइदिएर रहेछ नि, कुन आइमे डोको बोकेर उता फर्किन्छ भनिन्छ, हेरिछु बसेर मुढामा पो डोको पुर्याइदिएको रहेछ।
हात अरे
फोहोर हाल्ने होइन क्या त्यो,
लास्टै घाम भयो।
घाँस काट्ने हिँडेको भएर अनि काम पर्दा डोको त्यो हिँड्न।
ढेँडो खाइयो यस्तो गरेर, यता नि ढेँडो खाँदैछन्,
म जाने।
यता त भात खाँदैछन्। ऊ बा कमर बोल्नै आएन, खतरा ठुलो भात। ओ my God, के खाएको?
मासु
मासु खाएको? भात होइन मासु खाएको।
भात
ल यता नि, यता दाल है है दाल
मम्मी
दाल त मेरातिर दाल
दाइलाई दाल दिदी कसरी खान्छ यस्तो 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 खान्छ।
म पनि खानु
लास्ट आएर छ मलाई थोरै पऱ्यो होला।
होइन, मैले खाइसकेँ। जा छोरी भात ल्याइदियो।
सबले खाने दाल।
दाल। गाइस नुहाएर यसरी पल्टेको, लास्टै टाउको दुखो त हो, क्यार्ने हो। खोला नुहाएर खोलामै पल्टेको अवस्था छ साथीहरू। यस्तो गरेर यस्तो जिन्दगी कसैको थियो त?
हेला नि होइन
देख्नु भएन यहाँ म कसरी सुती हो खोलामा,
यसरी
यसरी कोही सुती थियो जिन्दगीमा भनेर बोल्ने जाँगर लागेन साथीहरू।
दिपेशले नष्ट गरे।
बुझ्नु भएन कुरो भनेको यस्तो हुन्छ क्या साथीहरू, मोबाइलमा हेर्न पनि सकेन क्या आँखाले, टाउको यस्तो दुख्यो अनि साथ देखेन। अयो साथीहरू के गर्ने हो, यहाँ नुहाएर खोलाको पानी त घिन लाउने आँखा, जरुवाको पानीले नुहाएर त्यस पछाडि यस्तो गरेर ढुङ्गामा अनि यसरी मैले कपडा चाहिँ ओछ्याएर अनि यसरी सुतेको। आँखाले हेर्न नमिले पनि मैले मुखले बोलेको छु साथीहरू। अब हामी चाहिँ नुहाइधुवाइ गर्ने, अब गयो है साथीहरू, घर गयो, अब घर घर घर। अब हामी यो भोक लाग्छ अरे महारानीलाई खाजा बनाएर खुवाउने होला क्यारे, बुझ्नु भएन।
मैले यो धोएको कपडा मैले फेरि उ त्यो कपडाहरू त्यो लाउने कपडा झिक उताबाट अनि
यस्तो सङ्लो पानी थियो कि यो ढुङ्गो आधी अर्कै आधी अर्कै छ क्या, किन होला यस्तो भएको? यो ढुङ्गो आधी अर्कै छ आधी अर्कै छ।
जहिले पनि बाढी आउँदाखेरि त्यहाँबाट त्यो बालुवा थियो, आज किन पानी पानी बालुवा थियो नि त, म आउने बेला बालु थियो, पछाडि छोडेको हो क्या यो।
ए ल साथीहरू, हामीले चाहिँ अब के हाल्ने हो, हामी यस्तै यस्तै भेट भयौँ भने उयो चटपटे खान मन लाग्छ। अमिलो तेल,
अमिल छैन, तेल छ। खै छोरी, छोरा त यहाँ
ओ my God, खतरा चटपटे खाने भइयो नि त साथीहरू आज हामीले।
नुन थोरै हाल,
का थोरै हालियो, अहिले नपुगेपछि हाल्नु पर्ला। ल का
त्यो र चाहिने अरू।
तेल ल्याएका चटपटे खोल्दैछु म, चटपटे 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 आज मिठो हुन्छ चटपटे, भोलि बिहान छटपटे, टोइलेटमा गए पछाडि छटपटे, खाना मिठो हुन्छ चटपटे।
दियाको मुख जहिले नै अडेर हुन्छ।
अँ हो क्या, अँ अँ।
अरू केही भनौँ।
खै पानी धेरै ओ त्यहाँ हाल्दै त त्यहाँ त्यत्रो हालेँ, त्यत्रो कोपिलाले हातै पाट्यो यार। हरियो खुर्सानी छैन, हरियो खुर्सानी छैन, गेडा नि छैन, आलु नि छैन, केही छैन। अब प्याज छ अनि 120 को भुजा छ साथीहरू, 5वटा चाउचाउ छ। साथीहरू यस्तो रफ्तारमा चाहिँ बेनी दुगुरीमा हामी चाहिँ होइन माथि चाहिँ गाडी आएर बसिसक्यो। अनि म चाहिँ खेतमा थिएँ कि, अनि खेतबाटै नै मलाई तीबाटै दुगुर्नु पर्ने अवस्था आयो क्या साथीहरू। किन भन्नु न, श्रीमानज्यू चाहिँ नभनिकन माथि आएर बस्नुभयो त, अनि दगुर्न परेन त, अनि फेरि कसले लैदिन्छ अहिले हामीलाई, फेरि हामी फेरि ग्रुपै छौँ। अनि त्यो भएको कारणले गर्दा ए मैले चाहिँ छोडेर आइसकेँ घरलाई, बाई बाई नि भन्न पाइएन साथीहरू, हतार हतारमा दुगुरेँ। अनि उकालो हिँड्दाखेरि मरेकै जुनी भयो मलाई। त्यही हो साथीहरू, अब हामी चाहिँ गयौँ ल। अरे अनि कति रुपियाँको केक लाने हो त?
मेरो
कति रुपियाँको केक हो? जम्मा 500को केक हामी जान्नौँ, बर्थडे मनाउनै जान्नौँ हामी। 500को केक हामीलाई पुग्दैन, हामीलाई 1000को केक चाहियो हामीलाई। यस्तो यस्तो केक सब चाहियो हामीलाई, यस्तो यो सब चाहियो हामीलाई।
पुग्दैन, हामी भोगेछ।
चाहियो भनेपछि चाहियो चाहियो। के गर्ला यो?
मम्मी यो पिङ खेल्ने रे दिएन कि सानो
सागर पिङ, ए खेला खेला खेला, ल ल दियाना पिङ खेला, ल ल खेला दियाना खेला पिङ खेला, दियाना मात्रै खेल्ने, ठुलो खेलाउनु।
दिएन खेल्छु है सानो मैले खेलेको एकचोटि
अँ खेलाउनु ल, छोडा ल छोडा छोडा ल, सिधा गर खुट्टा, सिधा गर, छोड छोड दिया छोड दिया छोड, सिधा गर खुट्टा सिधा।
आयो।
ल चखै चखै, किन डराउने हो र फक्कैमा?
बस
डराएको दिएन डराएको
ए भिडियो नै भएर यार, 500को केकले हामीलाई हामीलाई 1000को केक चाहियो, 1000को।
बर्थडेको दिनमा पिङ खेल्ने होइन, लुटिन्छ।
बुझ्नु भन्नु कुरो।
अघिको त रोको रहेछ।
के खानु पाइन्छ म।
यस्तो केक लाएर भाग्यो यार, यता यार, यता बेजेत भयो यार, यस्तो बिस्तो बेजेत भयो यार। केक त हामीले नि खान पर्यो नि होइन त साथीहरू, के के हो कुरो, केक त हामीले नि खानु पऱ्यो अरे। केक लरेकले खान पाइन्छ भनेर भाग्यो होला होइन। त्यो केक जसरी नि म नगइकन काटिँदै काटिन्न साथीहरू, हेरिजानु। केक खाने हामी यस्तो ग्याङ छ नि, अनि मेन यता बुझ्नु भएन कुरो, त्यो कहाँ पुग्यो भन्ने साध्य छैन साथीहरू। तर म नगइकन त्यो केक काटिँदै काटिन्न भन्ने कुरा त्यसलाई थाहै छैन साथीहरू, हो कि होइन भन्नु त। म टाउको दुखेँ नि, मलाई घुमाएँ नि, मलाई टाउको दुखेँ नि, जसरी नि मैले त्यो केक खाएरै छोड्ने हो करे। चाहे मेरो जिउ दुखोस् चाहे मेरो ढाड दुखोस्, तर त्यो केक मैले खाएरै छोड्ने हो करे। देखिरहनु होला अहिले म नगइकन त्यो केक काटिँदै काटिँदैन, त्यसले मलाई पर्खेर बसेको हुन्छ, देखिराख्नु होला, हेर्नु है साथीहरू। बुझ्नु भएन कुरो, जिउ त लास्टै दुखिन्छ क्या, यिनीहरूलाई दुखेन होला त। हेर यो केक खाने पार्टीहरू। Happy birthday to you Susi, happy birthday to you.
चित्त बुझाउनलाई यस्तो सानो ह्याप्पी बर्थडेको केक मात्र काटिदिन लाग्यो।
यसरी हो,
ऊ क्यान्डल घरमा बाल्ने क्यान्डल आइज।
यसरी हो।
सब काका ड्युटी। ओए पख पख।
ल
कसकोमा बर्थडे मनाउन आएको?
अब मलाई डर। दिएन सुशीलाई देऊ है gift.
Happy birthday to you. मलाई देखाउनु हुन्न फेरि बिजोग,
ओए रोसी यता आइज मलाई।
म फेरि बिजोगमा छु कि साथीहरू। हामी ल happy birthday to you, happy birthday to, happy birthday to you
दिइहाल्यो रहेछ क्या गिफ्ट ल्याएको त।
Happy birthday to you Susi Musi
बहिनी भन्।
बहिनी।
ल यहाँ पुछ।
ल गिफ्ट thank you भन न दिदीलाई।
ल दिएन दिदीलाई लगाइदियो।
Welcome.
ल दियाना दिदीलाई केक लगाइदेऊ, आऊ आऊ टिक्की लगाइदेऊ केकको आऊ।
ल सिधै खान्छु नि
अनि त्यस पछाडि दियानाले बर्थडेको गिफ्ट अनि फेरि ल लगाइदेऊ दियाना, ल लगाइदेऊ
के खान्छु के खान्छु।
रमाइलो यही हो।
ल ल हो ह्याप्पी बर्थडे दिदी भन भन, ह्याप्पी बर्थडे टु you दिदी भन। ल भयो भयो ल भयो।
भयो भयो।
अब के दिन्छौ त गिफ्ट? मिठाई देऊ, मिठाई देऊ।
आफूलाई गर्नु मन लाग्छ।
यो दिए कि भाइ, thank you भन्नु बहिनीलाई।
Thank you. ल भयो लैजाऊ बहिनीलाई दे.
अब
मासु
ल गिफ्ट आदान प्रदान यसरी भयो है साथीहरू। के हेर्नु त साथीहरू, खाइयो ल।
बिनी आइज। बिनी आइज बाबु। ल ल
वाउ, के छ चेरी दिन्न।
ल खा।
ल ल ल ल।
एउटा मलाई राखिदियो।
गाइस केक खाइयो ल, भयो बर्थडे सक्यो।
ल बिनी आइज के
ल सबैजनाले केक खाइयो, बर्थडे सक्यो। ल गाइस त्यही हो। ल अब आजको भिडियो चाहिँ मैले यतिमै अन्त्य गर्न
बाई बाई।
बाबु।
चाहन्छु। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू।
माथि माथि लगाइदिनु परेन।
Okay bye bye.